नमस्कार, म डाक्टर नवीन बन्धु नीलकण्ठ क्याम्पसमा प्राध्यापनरत छु र फ्रिलान्सर राइटरको रूपमा बेला बेलामा उपस्थित हुन्छु। देशलाई अहिले चुनाव लागेको छ, हाम्रो यो क्षेत्र पनि चुनावमय भइसकेको छ। तर चुनाव चाहिँ नेतृत्व वर्गलाई जति लागेको छ जनतालाई त्यति लागेको देखिँदैन। किनभने यसका दुईटा कारणहरू छन्। एउटा कारण चाहिँ सधैँ चुनाव आउँदा जनता कहाँ नेताहरू यसै गरी आउँछन्, तर फर्केर चुनाव जितिसकेपछि अथवा हारिसकेपछि फर्केर जनतालाई धन्यवाद दिने अनि उनका गुनासाहरू सुन्ने अनि उनका पीर मर्काहरू बुझ्ने र त्यो पीर मर्का लगेर संसदसम्म लगिदिने क्रम कहिल्यै रहेन। चुनाव जित्ने र हार्ने हुन्थ्यो। जित्ने र हार्ने पछि आफ्नै आफ्नै मान्छेका घेराभित्र मात्रै नेतृत्वहरू सीमित हुने हुनाले अहिलेको चुनाव पनि त्यही कडी त्यही निरन्तरता त हो नि भन्ने जनतालाई लागिरहेछ। त्यसकारण जनताको तल्लो तहमा पिँचसम्म चुनाव चाहिँ त्यति धेरै रौनक भएर लागिरह जस्तो देखिँदैन बाहिर हेर्दा। र दोस्रो कुरा, नयाँ पुस्ता अहिले शिक्षित भइसकेका छन्, सभ्य भइसकेका छन्, उनीहरूले देश विदेश बुझिसकेका छन्। देश विदेश बुझिसकेका नयाँ पुस्ता प्रत्येक घरमा छन् र अघिल्लो पुस्तामा अलिकति निरक्षर अथवा अर्धशिक्षित आफ्ना मातापिता हजुरबा हजुरआमा छन् भने उनले बुझाउन थालिसकेका छन्। यसकारण नेतृत्वले बुझाउनु परे छैन चुनावलाई, उनका आफ्नै सन्ततिहरूले बुझाउन थालिसकेका छन्। यसकारण पनि नेताले घर घर गएर मेरो चिन्ह यो हो, यसरी भोट हाल्नुपर्छ, हाम्रो दर्शन यो हो, हाम्रो आदर्श यो हो भनेर त्यति धेरै भनिरहनु पर्ने आवश्यकता पनि देखिया छैन, किनभने सचेत पुस्ताहरू निस्किसकेका छन्। र तेस्रो पुस्ता देशलाई समाजलाई बदल्नको लागि, रूपान्तरणको लागि भनेर अहिले निर्वाचन भइरहेछ। हामी रूपान्तरणका लागि आएका हौँ कसैले भनिरहेछन्, कसैले हामी रूपान्तरित भएर बदलिएर आएका हौँ भनिरहेछन्। अनि चुनाव हुँदैछ संसदको, अर्थात् विधायकको। विधायकको अर्थ विधि निर्माण हो, अर्थात् कानुन बनाउने हो। कानुन बनाउन जाने मान्छेले म बाटो पिच गरिदिन्छु, म टेलिफोन ल्याइदिन्छु, म ढल बनाइदिन्छु, म विद्यालयको संरचना बनाइदिन्छु अथवा म जागिर खुवाइदिन्छु, यी सब आउटडेटेड एजेन्डाहरू हुन्। पहिला त के हुनु पर्यो भने म कानुन त विधि निर्माण गरेर देशलाई बदल्छु भन्नु पर्यो नि। त्यो कसैको एजेन्डामा छैन। के हाम्रो क्षेत्र नम्बर 2 यहाँबाट जितेर गएको मान्छेले बुढी गण्डकी बनाउन सक्छ? उसको त्यो हैसियत हुन्छ? आवाज उठाउने कुरा एउटा होला, तर म बुढी गण्डकी बनाउँछु, कुनै के गर्छु, कुनै के गर्छु, के गर्छु, यी सब जनतालाई अहिले पनि भ्रममा हाल्ने कुरा हुन् कि उहाँहरूले त्यो गर्ने होइन, उहाँहरूको कामै त्यो होइन। योजना बनाउने कुरा राष्ट्रिय योजना आयोगको हो, त्यहाँसम्म आवाजसम्म लैजान सक्छन्, तर कुनै पनि सांसद कार्यकारी होइन, विधायक हो। हाम्रो संविधानले उहाँहरूलाई विधि निर्माण गर्नु भनेर बनाएको हो। त्यो कुरा जनतालाई र पछिल्लो पुस्तालाई हामीले बुझाउनु जरुरी छ। उहाँहरू विधायक हो, विधि निर्माण गर्न जानुहुन्छ, कानुन बनाउनुहुन्छ, देश बदल्ने कानुन बनाउनुहोस् भन्ने कुरा हो। त्यस कारणले हामी एबिसी कुनै नेता, कुनै राजनीतिक दल, कुनै पार्टी र कुनै उम्मेदवारप्रति लक्षित गर्दैनौँ। हामीले जनतालाई यति बुझाउनुपर्छ, यो लोकप्रिय सञ्चार माध्यमबाट यो कुरा जनताले बुझ्नु जरुरी छ। कुनै पनि उम्मेदवारले तपाईँका गाउँघरमा आएर म बाटो बनाइदिन्छु, म शौचालय बनाइदिन्छु, म विद्यालय बनाइदिन्छु अथवा म बुढी गण्डकी योजना बनाउँछु भन्नुभयो भने उहाँहरूले त्यो गर्न सक्ने हैसियत हुँदैन। आवाज उठाउन सक्नुहुन्छ, तर उहाँहरूले गर्ने काम त्यो होइन। उहाँहरूले विधि कानुन बनाउने हो, देशलाई नयाँ ढाँचाले रूपान्तरित गर्ने कानुन बनाइदिनुहोस् भनेर मतदाताहरूले भन्न जरुरी छ। त्यसैले निर्वाचन आइसकेको छ, अब धेरै दिन पनि बाँकी छैन, तर आइसकेको निर्वाचनमा जनताहरू यति सचेत हुनु जरुरी छ, जनताहरूले यो बुझ्नु जरुरी छ, हामीले मतदान गरेर पठाएका नेतृत्व विधायक हुन्, विधि निर्माण गर्ने हुन्। उहाँहरूले हाम्रो देशका कानुन र व्यवस्थासँग सम्बन्धित सवालहरू उठाउने हो र त्यो सवाललाई संसदले पारित गर्यो भने त्यो कानुन बन्छ। त्यो सवाललाई संसदले पारित गरेन भने उहाँले उठाएको कुरा पनि त्यही सेलाएर जाने हो। त्यस कारणले यो हामीले सशक्त आवाज उठाउनुहोस्, विधि निर्माण गर्नुहोस्, देश रूपान्तरण गर्नुहोस्, समाज रूपान्तरण गर्नुहोस् भनेर मतदाताहरूले भन्नुपर्छ। उहाँहरूले चाहिँ विकास निर्माणका कुरा लिएर आउनुभयो भने त्यो सत्य होइन भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। यो कुरा चाहिँ बुझाउनुपर्छ। र अहिलेको घोषणापत्र, राजनीतिक दलका घोषणापत्र केहीका आएका छन्, केहीका आउँदैछन्, लगभग घोषणापत्र आउने क्रममा छ। अब कसैले घोषणापत्र भन्ला, कसैले कबोल पत्र भन्ला, कसैले बाचा पत्र भन्ला। यी बाचा पत्रहरू, यी कबोल पत्रहरूलाई लिएर अध्ययन गरेर तमाम जनताले प्रश्न गर्नुपर्छ। हिजोका बाचा पत्र पनि साथमा राख्नु होला है। हिजो उहाँहरूले गर्नुभएको कुरा कति भयो कति भएन। हिजोका बाचा पत्रहरू, हिजोका कबोल पत्रहरू, हिजोका घोषणापत्रहरू कार्यान्वयन भयो कि भएन? आज त फेरि घोषणापत्र आएको छ। त्यस कारणले अहिलेसम्म चाहिँ राजनीतिक दलका घोषणापत्रहरू आम नागरिकहरूले बुझ्नुपर्छ, त्यो भनेको चाहिँ खोसेल्टा मात्रै हो। बरु मकैका खोसेल्टाहरू गाईबस्तुलाई खुवाउन काम लाग्यो, परालहरू खुवाउन काम लागे, तर राजनीतिक दलका घोषणापत्रहरू जुन बेला चुनाव आयो त्यही बेला शहीद भयो। उनीहरूले कहिले पनि त्यो नफर्केर हेरे, न हामी जनताहरूले तिमीहरूले त यो बाचा गरेका थियौ खोइ त भनेर प्रश्न उठायौँ। त्यस कारणले जहाँ प्रश्न हुँदैन त्यहाँ ज्ञान पनि हुँदैन र जहाँ प्रश्न हुँदैन त्यहाँ सही उत्तर सही निर्णय पनि हुँदैनन्। त्यस कारणले आम नागरिकहरूलाई घोषणापत्रहरू सबै दलका अध्ययन गर्नुहोस्, राम्रा घोषणापत्रहरूको सराहना गरौँ। म मेरो तर्फबाट अनुरोध छ, राम्रा घोषणापत्रहरूको सराहना गरौँ र त्यसलाई आफ्नै साथमा राखौँ र पछि फर्केर आउँदा त्यो बारेमा आम नागरिकले प्रश्न उठाउँ, तपाईँले यो भन्नुभएको थियो, तपाईँको पार्टीको घोषणापत्रमा यो लेखिएको थियो, आज त त्यो कुरा खै भनेर प्रश्न गरौँ। किनभने हाम्रो धादिङमा बुढी गण्डकी आयोजनाका बारेमा धेरै घोषणापत्रहरू लेखिए, धेरै भाषण गरिए। अहिलेको निर्वाचनमा पनि यसलाई एजेन्डाहरू बनाइएका छ। साङ्कोस तिप्लिङ सडकको एजेन्डाहरू बने, घोषणापत्रमा लेखिए, पर्चाहरूमा लेखिए, भाषणहरूमा लेखिए, होइन, हाम्रा क्याम्पसहरूलाई स्थायित्व दिने कुराहरू लेखिए, धेरै कुराहरू लेखिए, धेरै कुरा गरिए, धेरै कुरा बोलिए, धेरै कुरा भनिए। तर कार्यान्वयन फर्केर हेरौँ त हिजो नेताहरूले गरेका भाषणका क्लिप्सहरू छ भने त्यही सुनाइदिउँ उहाँहरूलाई। त्यसपछि हामीले प्रश्न गर्नै पर्दैन। आज पनि उहाँहरूले बोलेका कुराहरू हामी रेकर्डमा राखौँ, रेकर्ड गरौँ र फर्केर आउँदा यही कुरा देखाउँ। त्यसपछि सायद उहाँहरू निरुत्तर हुनुपर्ने अवस्था आउँछ या सचेत हुनुपर्ने अवस्था आउँछ। म चाहिँ यो बोलेको थिएँ, यो पुरा गर्छु भनेर सचेत हुनुपर्ने दिन आउँछ। त्यो प्रश्न, त्यो सवाल, त्यो कबोल, त्यो प्रतिबद्धता हामीले खोज्नुपर्छ, नत्र भने सधैँ झुक्किने मात्रै हुन्छ। हाम्रै देशबाट, हाम्रै जिल्लाबाट निर्वाचित भएकाहरू धेरै मन्त्री पनि बने, धेरै ठुला मान्छे भए, आफूलाई ठुला मान्छे बनाए, स्थापित भए, मुख्यमन्त्री बने, के बनेनन् त? तर आफू एउटा बिरुवाले आफू उम्रेको जमिन बिर्स्यो भने त्यो रुख ढल्छ, त्यो बिरुवा ढल्छ, त्यो मान्छे मान्छे बन्दैन। त्यस कारणले हामीले प्रत्येक मतदातालाई तपाईँ उभिएको जमिनमा बसेर बीपी कोइरालाले भन्नुभयो जस्तै एक मुठी माटो साथीमा लिएर कसम खानुहोस् भन्न लगाउनुपर्छ हामीले। र उहाँहरूले बोलेका कुरा रेकर्डमा राखौँ, मनस्थितिमा राखौँ, अनि उहाँहरू पछि फर्केर आउँदा त्यो प्रश्न गर्न नछोडौँ है। आम मतदाताहरूलाई मेरो यही अनुरोध छ। त्यो भयो भने हाम्रो ठाउँ बन्छ, नत्र बन्दैन। आम मतदातालाई पुनः प्रश्न गरौँ है मतदाताहरू, हामी प्रश्न गरौँ है आम दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई प्रश्न गरौँ, उहाँहरूका घोषणापत्रहरू अध्ययन गरौँ, त्यसमा भएका त्रुटिहरूलाई खबरदारी गरौँ र फर्केर आउँदा फेरि प्रश्न गर्न नछोडौँ है। किनभने हामी जब दास हुन्छौँ, हामी जब एउटै, किनभने हाम्रो देशको एउटा महत्त्वपूर्ण समस्या चाहिँ के देखिन्छ भने हामी स्वाधीन छैनौँ। प्रत्येक नागरिक एउटा न एउटा ट्याग लगाएपछि स्वाधीन हुँदैन। स्वाधीन नभएपछि अनि त्यहाँ विभाजनको रेखा कोरिन्छ। विभाजनको रेखा कोरिएपछि छिट्टै हामी के हुन्छौँ, बिक्री हुन्छौँ। यो हुनु हुँदैन।
नागरिकहरूको ठुलो तबका स्वतन्त्र नागरिक हुनुपर्छ। स्वतन्त्र नागरिक भयो भने प्रश्न गर्ने ठाउँ रहन्छ र जब हामी प्रश्न गर्न थाल्छौँ तब नेताहरू सचेत हुन्छौँ, ए त्यो गाउँमा त प्रश्न उठ्छन् है, मैले जवाफ दिनुपर्छ भनेर उहाँहरू त्यहाँ टेक्ने बित्तिकै सचेत हुन थाल्छन्। यो अवस्था चाहिँ हामी सबै सचेत छौँ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँ हामी सबै सचेत छौँ, अझै सचेत बनाउँ र प्रश्नहरूको वर्षा गरौँ भन्ने मेरो आग्रह छ। धन्यवाद।